मान्य सदस्यहरू, लुम्बिनी प्रदेश सभाको पाँचौं अधिवेशनको 11औं बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, सर्वप्रथम सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई सम्पूर्ण मान्य सदस्यहरूको तर्फबाट म हार्दिक स्वागत गर्दछु। मान्य सदस्यहरू, अब म लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 220 को उपनियम 2 बमोजिम लुम्बिनी प्रदेश सभाको बैठकलाई विशेष सम्बोधन गरिदिनु हुन सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ठिक छ। माननीय सभामुख महोदय, सम्पूर्ण उपस्थित माननीय मुख्यमन्त्री लगायत सम्पूर्ण प्रदेश सभा सदस्यज्यूहरू, आज मलाई अत्यन्तै खुसी लागेको छ। लुम्बिनी प्रदेश सभाले आमन्त्रण गरेर आज म यस अत्यन्तै पवित्र भूमिमा अत्यन्तै क्रियाशील र सफलता साथ अगाडि बढिरहेको यस प्रदेश सभामा उपस्थित भएको छु र प्रदेश सभालाई सम्बोधन गर्न लागिरहेको छु। म सबै प्रदेश सभा सदस्यज्यूहरूलाई स्वागत अभिवादन भन्न चाहन्छु यस बैठकमा। र यो प्रदेश अत्यन्तै पवित्र भनेर अघि मैले किन भने पूर्वमा नारायणी नदी, पश्चिममा कर्णाली नदी, अत्यन्तै स्थापित प्रतिष्ठित धार्मिक स्थलहरू, पुण्यस्थलहरू, विश्व मानव जातिका लागि नै शान्ति र करुणाको सन्देश फैलाउने भगवान बुद्धको जन्मथलो। यही भूमि भगवान बुद्धभन्दा धेरै वर्ष अगाडि, शताब्दीौँ मात्रै होइन, सहस्राब्दी अगाडि यहाँ कपिल मुनि नामका महाविद्वान, महान दार्शनिकको जन्म भएको थियो। कपिल आश्रम यसै ठाउँमा छ, बुद्ध जन्मभूमि यसै ठाउँमा छ, लुम्बिनी यस ठाउँमा छ, रामनगर यस ठाउँमा छ, अरू यस्ता धेरै पवित्र स्थलहरू, स्वर्गद्वारी यहीँ छ, रेसुङ्गा अत्यन्त ऐतिहासिकतासँग जोडिएको भूमि यहीँ छ, श्रृङ्ग ऋषिको आश्रम यहीँ छ, जुन श्रृङ्ग ऋषिलाई राजा दशरथले हात्ती लिएर लिन पठाउनु भएको थियो र उहाँले पुत्रेष्टि यज्ञ गरेपछि नै राम, लक्ष्मण, भरत, शत्रुघ्न दशरथका चार सन्तान भएका थिए। अथवा राम जन्म भूमिको पृष्ठभूमि ऋषि श्रृङ्गको पुत्रेष्टि यज्ञसँग जोडिएको छ। यो माण्डव्य ऋषिको तपोभूमि, यो रुरु क्षेत्र, यो रिडी क्षेत्र, यो त्रिवेणी क्षेत्र, यो यस्ता अनेक धामहरू, देवघाट क्षेत्र, यस्ता स्थानहरूले भरिएको यो ठाउँ। अरू थुप्रै यस्ता तीर्थस्थलहरू छन्। यस्तो पवित्र भूमि, यस्ता सुन्दर कहानीहरू छन् यहाँ। रुरु एउटा मृगिनीले आमा बाबुको टुङ्गो नभएको एउटा बच्चीलाई आफ्नो दुध पिलाएर हुर्काएको हुनाले उनको नामै रुरु भयो। मृगको नामबाट ती बच्चीको नाम पनि रुरुको नामबाट रुरु भयो र रुरु क्षेत्र। यस्ता यहाँ रानी तेज महल छ। भारतमा ताजमहल छ, यहाँ रानी तेज महल छ। जो हामी रानी महल भन्ने गर्छौँ त्यो रानी तेज महल हो। रानी तेज कुमारीको स्मृतिमा त्यो तेज महल बनेको थियो, रानी तेज महल। यस्ता ऐतिहासिक द्रष्टव्य गन्तव्य यस्ता ठाउँहरू भएको यो भूमि पर्यटनका लागि अनेक तीर्थहरूले भरिएको, अनेक प्राकृतिक वातावरणले भरिएको। तीर्थको हिसाबले होइन स्वर्गद्वारी यसै गयो भने पनि, तीर्थको हिसाबले होइन यसै गयो भने पनि रेसुङ्गा आफै बेग्लै अनुभूति हुन्छ कि म कुनै पुण्य भूमिमा टेकिरहेको छु, पुण्य भूमिमा श्वास फेरिरहेको छु भन्ने अनुभूति हुन्छ। त्यस्तो यो ठाउँ जहाँ अनेकौँ इतिहास छन्, विभिन्न जात जातिका इतिहास छन्, भाषा भाषीका, संस्कृतिका, उत्पत्तिका इतिहासहरू छन्, वेशभूषाका इतिहासहरू छन्, वाद्यवादनका इतिहासहरू छन्, अनेक परिकारका इतिहासहरू छन्। त्यस्तो यस ठाउँमा, यस ठाउँको विकासको सन्दर्भमा, पर्यटनको सन्दर्भमा यहाँहरूले मलाई आफ्ना विचारहरू राख्न यहाँ बोलाउनु भएको छ। त्यसकारण म खुसी छु। यहाँ गजेन्द्र मोक्षधाम छ लगायत खोलो तर्ने बित्तिकै वाल्मीकि आश्रम छ। यस्ता अनेक अनेक ठाउँहरू। यहाँ मैले मन्दिरको नाम बिर्सेँ अहिले, बर्दियामा यस्ता मन्दिरहरू छन्, विभिन्न थानहरू छन्, ग्रामहरू छन्, त्यसका ऐतिहासिकता छन्। यसरी जडीबुटीदेखि अन्नबालीसम्म, जैविक विविधतादेखि अनेक प्रकारका विविधताले आफै इकोसिस्टमलाई सबल बनाएको, हिमालदेखि लिएर पहाड तराई समेत भएको यो असाधारण भूमि हो र म खुसी व्यक्त गर्न चाहन्छु। अहिले सङ्घीयता स्थापनापछि सङ्घीयता फाप्ला कि नफाप्ला, सङ्घीयताले उपलब्धि देला कि नदेला, सङ्घीयता काम लाग्ला कि नलाग्ला भन्ने अनेक प्रश्नहरू भइरहेका बेला यस प्रदेशले सङ्घीयताले विकास गर्न सक्छ भन्ने कुरा देखाएको छ। यस प्रदेशले करिब 7-8 वर्षभित्र राजधानी कसरी निर्माण गर्न सकिन्छ, आफ्नै सभा हलमा कसरी सभा गर्न सकिन्छ, आफ्नै मुख्यमन्त्री कार्यालय, सभामुखको निवास, सभामुखको कार्यालय, मन्त्रीहरूको कार्यालयदेखि लिएर यावत रचना संरचनाहरूको निर्माण गर्न कसरी सकिन्छ भन्ने एउटा दृष्टान्त देखाएको छ। तर मैले देखेको छु यस प्रदेशमा, यस प्रदेशले यो राजधानी मात्रै एउटा विकास गरेको छैन। कसैले कल्पना नगरेको जस्तो ठाउँमा, हुँदैन भन्ने ठानिरहेको ठाउँमा यो राजधानी स्थापना भएको छ र अब यो निर्माण कार्य सम्पन्न हुने हुनेतिर अगाडि बढिरहेको छ। अब केही समयभित्र यो सम्पन्न हुनेछ। तर यो सम्पन्न गरिरहँदा यसैमा मात्रै प्रदेश सरकार केन्द्रित भएको छैन। एउटा राजधानी बनाऊ, राजधानी भएपछि पुग्छ होइन। यसबीचमा यसले यातायातको सन्दर्भमा यस प्रदेशमा अन्तर्राष्ट्रिय विमानस्थल भव्य ढङ्गले अन्तर्राष्ट्रिय विमानस्थल बनेको छ। यसै बीचमा यहाँ धेरै पुलहरू बनेका छन्, बाटा बनेका छन्, बाटा बनेका बाटाहरू चौडा बनेका छन् यसै प्रदेशमा। अहिले भर्खर पनि बाटा चौडा गर्ने कुरा गोरुसिंगेसम्मको लागि तयार भएको छ। राजनीतिक इतिहासको हिसाबले यो प्रदेश नेपाल अन्तिममा अङ्ग्रेजलाई पराजित गरेर एक ढङ्गले भन्नुपर्छ पराजित हो। हामीले सबै युद्ध त जित्न सकेनौँ, हामीले अलिक हार्नु पनि पर्यो, किनभने हामीले आफ्नो भूभाग गुमायौँ। तर उजिर सिंह जस्ता लडाकुहरू, अमर सिंह जस्ता, भीमसेन थापा जस्ता लडाकुहरू 3 पुस्ता 4 पुस्ता एकै साथ लडेर उजिर सिंह भनेका अमर सिंहका नाति हुन् क्या। उजिर सिंह अमर सिंहका छोराहरूमध्ये नयन सिंह माइला छोराका छोरा हुन् र उनी युवा क्याप्टन थिए। भीमसेन थापा, नयन सिंह थापा लगायतका उनका छोराहरूमध्ये उजिर सिंह माइला छोरा नयन सिंहका छोरा थिए। र बुटौल अहिले हामी के त्यसलाई जितगढी भन्छौँ, जितेको हुनाले यसरी उजिर सिंह थापा एउटा बहादुर योद्धा, उनी जस्ता उनको कमान्डमा भएकाहरू बहादुर योद्धा, राष्ट्र बचाउने कुरामा, राष्ट्र निर्माण गर्ने कुरामा पनि त्यसै गरी यहाँका जनता लडे। विभिन्न राजा रजौटाहरू थिए, पाल्पामा सेन राजाहरू थिए, अरू ठाउँमा अरू राजाहरू थिए, थरुहटतिर थरू राजाहरू थिए भने अर्को ठाउँमा अरू राजाहरू थिए। तर ती सबैले कमसेकम आफ्नो भूभाग जोगाएर राखे सदैव। र त्यस्तो राणाशाही या त्योभन्दा अगाडिको राजशाही वा त्योभन्दा अझ अगाडिको अन्धकार विभिन्न प्रकारका युगहरूमा जहाँ राणा शासनको समयमा बुद्ध मान्ने कोही छ भने त त्यसलाई देश निकाला गर्नेदेखि लिएर सजाय गर्नेसम्म हुन्थ्यो, बुद्ध मान्न पाइँदैन थियो, बुद्धका उपदेश भन्न सुनाउन पाइँदैन थियो, प्रचार गर्न पाइँदैन थियो, सजाय हुन्थ्यो, त्यसलाई विद्रोही मानिन्थ्यो, धर्मविरोधी मानिन्थ्यो। त्यस्तो अवस्थामा पनि बुद्धको जन्मथलो यहीँ हो भनेर पत्ता लगाउने ती कामहरू भएका थिए। यो धेरै वर्ष अगाडि, लगभग 2500 वर्ष अगाडि जसो होला, नेपाल घुमेर चिनिया यात्रीहरूले पनि अशोकले गाडेको स्तम्भ यहाँ हो भनेर 1500 वर्षभन्दा अगाडि यहाँ भनेका थिए चिनिया यात्री फाहियान भन्नेले। त्यसपछि लगभग 1300 वर्ष जसो अगाडि होला ह्वेनसाङ अर्को विद्वानले, उनले पनि खोज गरेका थिए यहाँ। र बुद्धको जन्मथलोभन्दा यति योजन पूर्वमा रामग्राम छ, त्योभन्दा यति योजन पूर्वमा गण्डकी नदी छ, गण्डकी नदीभन्दा यति योजन पूर्वमा उनीहरू थोरी भन्न उनीहरूको जिब्रोले दिँदैन, त्यस कारण उनीहरूले लोरी भन्छन्। लोरी भन्ने ठाउँ छ, त्यहाँ राम दशरथ यिनीहरूको राज्य थियो भनेर अहिलेभन्दा 1600 वर्ष अगाडि फाहियानले आफ्नो पुस्तकमा चिनिया भाषामा लेखेका छन्, जो अहिले नेपालीमा पनि अनुवाद हुँदैछ या भइसकेको छ। अरू भाषामा अङ्ग्रेजीमा केमा त अनुवाद भएको छ, नेपालीमा पनि अनुवाद हुँदैछ। यो त्यति पुरानो ऐतिहासिकता तथ्यहरूले पुष्टि गरेको विकास, त्यति बेरको विकासका संरचनाका भग्नावशेषहरूले पुष्टि गरेको यो ठाउँ हो, बहादुर ठाउँ हो। पछिल्लो समयमा शिक्षाको क्षेत्रमा संस्कृत शिक्षा 1800 कतिमा हो, सायद 1886तिर होला, षडानन्द गुरुले महोत्तरीमा एउटा संस्कृत विद्यालय खोल्नु भएको थियो। पहिलो नेपालमा खुलेको विद्यालय भनेको त्यो हो 1876-86 कतिमा। त्यसपछि 1910मा त्रिचन्द्र, 1910मा दरबार हाई स्कुल खुल्यो। 1930मा फेरि पहाडमा गएर भोजपुरमा गुरु षडानन्दले संस्कृत विद्यालय खोले। त्यसपछि धनकुटामा गएर अर्को विद्यालय खोले। यस ठाउँमा अर्घाखाँचीको खिदिम यस्तो ठाउँ हो जहाँ पतञ्जलि भन्ने ऋषिले योगशास्त्र जो शिवबाट उत्पत्ति भएको त्यस योगलाई पछि विश्वामित्रले अगाडि बढाउनु भएको, त्यसलाई पछि कपिल मुनिले अगाडि बढाउनु भएको, कपिल मुनिले अगाडि बढाएको योगलाई अष्टाङ्ग योग भनेर, योगका 8वटा अङ्ग छन् है भनेर अष्टाङ्ग योग रचना गर्ने पतञ्जलि अर्घाखाँचीका हुनुहुन्थ्यो। पाणिनि व्याकरण, पाणिनिको व्याकरण भन्छन्, अर्घाखाँचीमा पणेना भन्ने गाउँ उहाँकै नामबाट रहेको हो कि व्याकरण, संस्कृत व्याकरण यहाँ बनेको थियो। कालिदास जन्मिएका तनहुँमा थिए, अहिले व्यासनगर हामी दमौली भन्छौँ। दमौलीभन्दा सेती र मादी मिसिए पछिको ठाउँमा त्यहीँ डुङ्गामा तार्दाखेरि उनी जन्मिएका भन्ने एउटा, मैले त्यस कथालाई लम्ब्याउन चाहिनँ। व्यास यहीँ जन्मिएका, यहीँ हुर्किएका, यहीँ शिक्षा दीक्षा आर्जन गरेका थिए। यतैतिर यही भूमिमा शिक्षा दीक्षा आर्जन गरेका। पछि गण्डकीको किनार त्रिवेणी आदि ठाउँ अथवा भगवान विष्णुको क्रीडास्थल आदि इत्यादि कर्मक्षेत्र पनि यही थियो भन्ने कुरा त्रिवेणीमा पुग्दा ग्राह अथवा गोहीले हात्तीको सुँड समातेर पानी खान खोज्दै गर्दा हात्तीको सुँड समातेर तानेपछि उनी कराउँदाखेरि कृष्णले गएर गोहीलाई चक्रले हानेर हात्ती बचाएको गजेन्द्र मोक्ष धाम भनेर अहिले त्यो धाम नै भनेको छ। मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। यो त्यस्तो ठाउँ हो र यहाँ विद्वान, विद्वता, योगदान, सभ्यता यस कुरामा सदैव यो अगाडि बढेको, अगाडि रहेको क्षेत्र हो। अब यो क्षेत्र विकासमा अगाडि बढ्दैछ, पर्यटनमा अगाडि बढ्दैछ, यो कृषिमा अगाडि बढ्दैछ, उद्योगमा अगाडि बढ्दैछ, अरू कुराहरूमा अगाडि बढ्दैछ। यहाँ हस्पिटलहरू स्वास्थ्य क्षेत्रमा अगाडि बढ्दैछ, युनिभर्सिटीहरू शिक्षा क्षेत्रमा अगाडि बढ्दैछ, बाटा सबभन्दा चौडा यहाँ हुँदैछन्। सिद्ध बाबा सुरुङ नपत्याएको काम यहाँ हुँदैछ। म खुसी व्यक्त गर्न चाहन्छु। मैले नेपाललाई टनेल युगमा प्रवेश गर्यो अब नेपाल भनेर नागढुङ्गा नौबिसे सुरुङ उद्घाटनको क्रममा पनि भनेको थिएँ र सिद्धबापा सुरुङ त्यो मैले नै गरेको योजना हो। अरू यस्ता धेरै सुरुङहरू, सुरुङ मार्गहरू मैले योजना गरेका सुरुङ मार्गहरू छन्। जे होस्, सिद्धबाबा सुरुङ मार्ग अब एउटा सधैँको खतराको स्थितिबाट अब यो मुक्त भएको छ। जनताले अब त्यो पीडा बिहोर्नु पर्दैन, सधैँ बस खस्ने र सधैँ दुर्घटना, ठुल्ठुला दुर्घटना, ठुलो क्षति हुने त्यस अवस्थालाई हामी अन्त गरेका छौँ। यस्ता कुराहरू अरू ठाउँमा पनि हामी गर्दैछौँ र जनताको सेफ्टीलाई ध्यानमा राखेर, सुरक्षालाई ध्यानमा राखेर विकास निर्माणका काम, यातायातका काम, सबै कुरालाई हामी अगाडि बढाउँछौँ। यस क्षेत्रका विकास निर्माणका समस्याहरू मैले बुझेको छु। बाटाघाटाका समस्याहरू, रामपुरदेखि कहाँ जाने एउटा बाटो, रणनीतिक बाटो भन्नुहुन्छ तपाईँहरू, रामपुरबाट कहाँ जाने,
रामपुरबाट रोल्पासम्म, कपुरकोटसम्म, रामपुर कपुरकोट।
रोहता कि के कपुरकोट, रामपुर कपुरकोट बाटो, त्यसको सम्बन्धमा मेरो ध्यान गएको छ। म साथीहरूलाई भन्न चाहन्छु, ध्यान नगएको छैन। र यहाँ यो राजधानीलाई यसको निर्माण कार्य पुरा गर्नेदेखि लिएर रामपुर कपुरकोट मार्गदेखि लिएर बाटा चौडा गर्ने कुराहरूदेखि लिएर अथवा सिँचाइका आयोजनाहरूको सन्दर्भमा भेरी बबई भनौँ, बबई सिँचाइ आयोजना भनौँ, भेरी बबई भनौँ, अथवा कुलरिया ऊ भनौँ, यस्ता आयोजनाहरू, त्यसले पूर्वतिरको साइडमा जानुपर्ने कुरा निकुञ्जको कारण के जाति के जाति भनेर रोकेको थियो। अब अदालतको फैसलाले अझ बढी जटिलता अलिकति बनाएको छ, तर त्यसलाई हामी कुनै हिसाबले फुकाउँछौँ, किनभने विकासलाई ठप्प पारेर यो देशलाई बनै वन बनाइदियो भने त इकोसिस्टम मजाको हुन्छ होला, तर मान्छे बिनाको इकोसिस्टमको धरतीमा केही काम छैन। मान्छे छैन भने पृथ्वीको केही अर्थ हुँदैन। मान्छे छैन भने पृथ्वीको काम नहुने भयो। कुनै सुन्दरतालाई कसले बुझ्छ, विकासलाई कसले बुझ्छ, पक्की बाटा कसलाई चाहिएको छ, हवाई मैदान कसलाई चाहिएको छ, अस्पताल कसलाई चाहिएको छ, कसले गएर सुई लगाइदिन्छ, कसले औषधि बनाइदिन्छ। मान्छे छैन भने यी सबै विद्यालय, महाविद्यालय, विश्वविद्यालय किन चाहिए? मान्छे छैन भने के काम? मान्छे छैन भने यी यस्ता भवनहरूको के काम, सभा हलको के काम? भैँसीहरूले कहिल्यै सभा गर्दैनन्, गाउँहरू गाई बस्तुहरूले सभा गर्दैनन्, बाख्राले पनि सभा गर्दैनन्। मान्छेलाई चाहिने हो। मान्छे छैन भने ब्रह्माण्डको काम छैन। यो सम्पूर्ण सृष्टिलाई सार्थक बनाउने मान्छेले हो। किन यो सार्थक छ सृष्टि भने मान्छे छ यहाँ, सौरमण्डल छ यहाँ, ब्रह्माण्डमा सौरमण्डल छ, त्यसकारण सार्थक छ। सौरमण्डल किन सार्थक छ भने यसका ग्रहहरूमा सूर्य एउटा छ, सूर्य ग्रहहरूमा पृथ्वी एउटा छ, सौरमण्डलका ग्रहहरूमा, र सौरमण्डलका ग्रहहरूमा पृथ्वी छ, पृथ्वीमा जीवन छ, जीवनमध्ये मानिस छ, मानिसको अत्यन्तै सृष्टिको सबभन्दा स्तरीय यस्तो सृष्टि छ मानव मस्तिष्क, जसको मेमोरी पावर छ, अर्को इनोभेटिभ क्यारेक्टर छ, स्मरण शक्ति, विश्लेषणात्मक रचनात्मक चरित्र। दिमागका यी दुईटा विशेषताले गर्दा मान्छे मान्छे भएको छ। तसर्थ मान्छेका लागि मुख्य रूपमा मान्छेलाई केन्द्रमा राखेर सबै कुरा सोचिनु पर्दछ। मान्छेको अस्तित्व, मान्छेको विकास, मान्छेको समृद्धि, मान्छेको सुख, त्यसलाई केन्द्रभागमा राखेर सबै कुरा सोच्नुपर्दछ। त्यसकारण कहीँ कतै बुझ्न बाँकी रहेका कुराहरू हुन सक्छन्, कहीँ कतै कुनै कुराले बढी असर गरेको हुन सक्दछ। त्यस्ता कुराहरूलाई सच्याएर मानव केन्द्रित विकास, मानव केन्द्रित इकोसिस्टम चाहिन्छ। यदि इकोसिस्टम भएन भने मानव नहुँदा के हुन्छ? त्यसकारण मानव नभएको त त्यो बन्जर हुनु र अरू हुनुमा के फरक हुन्छ र? त्यसो भएर यो मानव केन्द्रित विकास हुनुपर्दछ हाम्रो। त्यस हिसाबले यहाँका सिँचाइका कुराहरू, यातायातका कुराहरू, बाटा स्तरोन्नतिका कुराहरू, शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू, अस्पताल विश्वविद्यालयका कुराहरू, यो का निर्माणका कुराहरू, यसमा मैले चाहिने कुराहरू के के छ भन्ने कुरा देखेको छु। मैले आफै गएर हेरेको छु। रानी तेज महल, रानी तेज महलको प्रोटेक्सन आवश्यक छ, छिटै ध्यान दिन जरुरी छ। होइन भने काली गण्डकीले तलबाट ठुलो प्वाल पारिसकेको छ, तलबाट ठुलो खाल्टो बनाइसकेको छ, त्यसले माथिको भार थामेन भने त्यो एकैचोटि गर्ल्याम गुर्लुम जान सक्छ। त्यसकारण यसको प्रोटेक्सन हामीले छिटै गर्न जरुरी छ र त्यसलाई एउटा पवित्र प्रेमको प्रतीकको रूपमा, यो पनि ताजमहल जस्तै हो, यो तेज महल हो, रानी तेज कुमारीको स्मृतिमा। उहाँ ताजमहल बनेको थियो ताज मुमताजको स्मृतिमा। यहाँ मुमताज होइन, यहाँ चाहिँ म्याम तेजको सम्झनामा बनाएको छ। उही कुरा हो, तेज महल, रानी तेज महल। यसलाई हामीले संरक्षण गर्नुपर्दछ। यतापट्टि पनि केन्द्र सरकारको ध्यान छ। अरू यस्ता अनेक कुरामा वनको संरक्षण, वातावरणको संरक्षण, नदी कटानका समस्याहरू, विभिन्न नदी कटानका समस्याहरू मैले देखेको छु, बुझेको छु। पहिले त झन् म यो बाटो धेरैपल्ट हिँडेको छु, गाडीबाट पनि हिँडेको छु। त्यसकारण मैले यहाँका समस्याहरू देखेको छु र यी समस्याहरू कसरी समाधान गर्ने भन्ने बारेमा सोचेको पनि हो। त्यसै कारण मैले यी कुराहरूमा प्रदेश सरकारलाई मद्दत पुर्याउने वा केन्द्र सरकारले आफै यस्ता कामहरू गर्ने काम गरेको छु। राजमार्ग चौडा गर्ने काम यसै प्रदेशबाट गरिएको थियो, सुरु गर्ने काम यहीँबाट भएको थियो र अरू कामहरू पनि थुप्रै काम यहीँबाट भएको छ। देशमा अरू कतै पनि कहीँ पनि केन्द्र सरकारले पनि 1200 शैय्याको हस्पिटल भनेको छैन, यहाँ प्रदेश सरकारले 1200 बेडको हस्पिटल भनेको छ। कति चल्छ, कति चलाउन सकिन्छ, किनभने केन्द्र सरकारले 1000 बेड पुर्याउन सकेका छैन भने प्रदेश सरकारले 1200 बेडको हस्पिटल काठमाडौँमा चल्न सकेका छैन भने यहीको पपुलेसनमा कतिको चल्छ या आसपासको पपुलेसनलाई कति तान्छ भन्ने कुरा र त्यसको म्यानेजमेन्टको पक्ष त्यत्तिकै गम्भीर छ। त्यसो भएर म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो प्रदेशले मात्रै पनि गर्न सक्दैन र केन्द्रले मात्रै पनि गर्ने कुरा होइन, किन हामी सङ्घीयतामा छौँ र हामी छिटै नै दुईटै मिलेर र स्थानीय तहहरूसँग मिलेर तिनटै तहका सरकारहरू मिलेर विकास निर्माणका कामलाई सहकार्यको रूपमा अगाडि बढाउनु पर्दछ। एकअर्कालाई सहयोग गरेर, एकअर्कालाई साथ दिएर, एकअर्काका आयोजनाहरूलाई पनि साथ दिएर अगाडि बढाउनुपर्छ। यो प्रदेश विद्युत उत्पादनमा धेरै अगाडि नहोला, तर यो प्रदेश थुप्रै कुराहरूको उत्पादनमा अगाडि छ। खनिजहरूकै सम्बन्धमा यहाँ नेपालको सबभन्दा ठुलो अहिलेसम्म पत्ता लागेको फलाम खानी धौबादी यहीँ छ। यो सानो कुरा होइन। धौबादी अब 1-2 वर्षभित्र, 2 वर्ष जतिभित्र यो उत्पादनमा जान्छ र उत्पादनपछि हामी यसको रिफाइनरी, यसको प्रशोधन केन्द्र पनि स्थापना गर्छौँ। प्रशोधित फलाम हामीसँग भइसकेपछि आइरन एन्ड स्टिल प्रशोधित भइसकेपछि हामी अरू प्रकारका औजारहरू, कृषि औजार, ट्र्याक्टर स्याक्टर आदि इत्यादि, मोटरबाइक, गाडी हामी आफै अत्यन्त सस्तो मूल्यमा बनाउन सक्छौँ। किनभने अहिले हामीसँग त्यो प्रविधि पनि नहुने, हामीसँग त्यस्तो फलाम पनि नहुने, त्यस्तो अरू थुप्रै कुरा नहुने छ। त्यो हामीले आफ्ना लागि चाहिने कुराहरू आफैले बनाउन सक्छौँ। र अब अरू खालका होइन, अब इभीको समयमा गइसक्यौँ हामी। इभीको समयबाट पनि ग्रिन हाइड्रोजनको समयमा हामी गइसक्यौँ। त्यसकारण अब ग्रिन हाइड्रोजनको प्रयोगबाट चल्ने चलाउने खालका सेफ्टी मेजरमा त्यत्तिकै ध्यान दिने र सँगसँगै सस्तो, टिकाउ र त्यसको ब्याट्री पानीबाट हाइड्रोजन छुट्याएर, अक्सिजन र हाइड्रोजन छुट्याएर हाइड्रोजनलाई कम्प्याक्ट गरेर प्रेसर गरेर सानो ब्याट्री बनाउन सकिन्छ र ब्याट्रीले धेरै टाढासम्म कुनै पनि सवारी साधनलाई पनि लान सक्छ। यस्ता कामहरूमा हामी उत्पादनमा अब विकास निर्माणका कुरामा अब हामी IT र अन्य प्रविधिको प्रयोग अत्यधिक गर्छौँ। उत्पादनका लागि प्रविधि, विकासका लागि प्रविधि, सुविधाका लागि प्रविधि, यसरी प्रविधिको समेत प्रयोग गरेर हामी विकास निर्माणलाई तीव्रता दिन्छौँ। हाम्रा हरेक कामलाई, हरेक उत्पादनलाई कम खर्चमा बढी आम्दानी दिने गरी, कम खर्च बढी लाभ दिने गरी यसरी हामी प्रयोग गर्दछौँ। त्यसकारण म सभामुखज्यूलाई भन्न चाहन्छु र सभामुखज्यू मार्फत सबै मान्य सदस्यहरूलाई भन्न चाहन्छु कि हामीले आफ्नो मनोबललाई उच्च राखौँ, हामी गर्न सक्छौँ भनेर कुनै पनि देश अर्काले आएर बनाइदिँदैन। यत्रो चीन केही दशक अगाडि, 40 वर्ष अगाडि चीन गरिब देश थियो। अहिले 3-4 दशकमा चीनले यस्तो प्रगति गर्यो, त्यहाँ गरिब कोही पनि छैन, खाना लाउनु नपर्ने छैन, के अरे नपाउने छैन, बस्ने ठाउँ नपाउने छैन, घर नभएको छैन, राम्रै जुत्ता लाउन नसक्ने कोही छैन, राम्रै हिउँदमा जाडोमा न्यानो कपडा लाउन नसक्ने कोही छैन, सुविधा सम्पन्न आरामदायी कपडा लाउन नसक्ने, आकर्षक कपडा लाउन नसक्ने कोही छैन। र होला कसैसँग निजी जेट होला, कसैसँग निजी महँगा कार होलान्, कसैसँग साइकल होला, तर सबभन्दा बढी रेल छ, सबैका लागि हवाईजहाज छन्, सबैका लागि रेल छ, सबैका लागि इलेक्ट्रिक बसहरू छन्। त्यसकारण त्यसबाट कहीँ पनि पुग्न सकिन्छ। अहिले पेकिङबाट साङ्घाई जानु पर्यो भने अलिकति मात्रै समयको फरक पर्छ, नत्र उस्तै उस्तै समयमा प्लेनले पुर्याएको समयमा ट्रेनले पुर्याउँछ। यस्तो तीव्र गतिका ती ट्रेनहरू अहिले बनेका छन्। त्यसो भएर प्रविधिको प्रयोग गरेर हामी पनि त्यस्तै ढङ्गले आधुनिकतातर्फ छिटो अगाडि बढ्न सक्दछौँ। यो कुरामा हामी गर्न सक्छौँ भन्ने कुरा आज त प्रविधि उपलब्ध छ हामीसँग, खालि हामीले प्रयोग गर्ने ल्याकत अलिकति विकास गर्नुपर्छ। मोबाइल त सबैका हातमा छ, मोबाइलको कसरी प्रयोग गर्ने भन्ने कुरा मात्रै हो। मोबाइल हामीले बनाएको मोबाइल छैन, हामीले बनाएको यो इन्टरनेट छैन, हाम्रो सेटेलाइट र सेटेलाइटसँग कनेक्ट भएको मोबाइल छैन। त्यसकारण एउटा कुरा बुझ्नुपर्छ कि कुनै पनि मोबाइल सुरक्षित छैन। मोबाइलमा कसैले गरेको कुरा पनि गोप्य हुँदैन, त्यो गोप्य हुँदै हुँदैन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। कसैले मोबाइलमा कुरा गरोस्, मैले र सभामुखजीले काठमाडौँमा आफ्ना आफ्ना मोबाइलबाट कुरा गऱ्यौँ भने पनि त्यो सुरक्षित छैन भन्ने बुझ्नुपर्छ। हामी कहिले भाइबरमा जान्छौँ, कहिले वाट्सएपमा जान्छौँ, कहिले कुन खोज्छौँ, कहिले बोटिम खोज्छौँ, जुनसुकै पनि त्यो अर्काले बनाएको अर्काको चिज डेटा अर्कोकोमै जान्छ। हामीले यहाँबाट एसएमएस मैले यहाँबाट मुख्यमन्त्रीजीलाई SMS पठाएँ भने पहिले यहाँबाट त्यहाँ जाँदैन, पहिले त्यो सेन्टरमा जान्छ, सेन्टरमा टाइप भएर बस्छ, अनि उहाँको मोबाइलमा बल्ल आउँछ। यद्यपि यो सेकेन्डभन्दा कम समयमा होला यो काम, तर रेकर्डमा बसेको हुन्छ। र आजकल प्रविधिको धेरै विकास भएको छ, त्यसलाई हामीले सदुपयोग गर्न सक्नुपर्छ, ठिक ढङ्गले सदुपयोग गर्न सक्नुपर्छ। अब विकास निर्माणका कुरामा हामीले आफ्नो दिमागलाई खुल्ला राखेर कुनै चिजबाट हुँदैन भन्ने कुरा होइन। अस्ति मैले सिन्धुली र रामेछापको जुनारहरूको बारेमा, सुन्तला बारेमा बोलेको थिएँ र त्यहाँको किसानहरूको भनाइ के थियो भने खेती गर्नभन्दा, अन्नबाली लगाउनभन्दा 10 गुणा बढी जुनारले दिन्छ फाइदा। त्यसमा अलिकति सरकारले सहयोग गरिदियो भने मैले कृषिको विकासका लागि सुपर जोन, जोन, ब्लक र पकेट एरिया भनेर विभिन्न 1000 बिघा, अलिक 500 बिघा, 200 बिघा, 100 बिघा भनेर यस्ता पकेट जोन आदि गरिएको थियो। त्यो यत्तिकै गरेको होइन, त्यसको प्रतिफल नवलपरासीले सागसब्जी आदिमा देखाएको छ, होइन र? यहाँ नवलपरासीले देखाएको छैन, नयाँ ढङ्गले कृषि गरेको छ। अरू ठाउँहरूले कुनै ठाउँले केमा देखाएको छ, कुनै ठाउँले केमा। ठुलो पैमानामा सगोलमा गर्यो भने, उत्पादन गर्यो भने बजारको समस्या हुँदैन। नत्र एक डोको घिरौँला फलाएर त बेच्न कहाँ पठाउने? छिमेकी कहाँ पनि घिरौँला, अर्को कहाँ पनि घिरौँला, अर्को कहाँ पनि कहाँ बिक्छ? एक डोको लिएर बुटोल जाने कुरा त आउँदैन, घोराई जाने कुरा पनि आउँदैन। यदि हामीसँग ट्रकका ट्रक भयो भने हामी काठमाडौँ पठाउन सक्छौँ र त्यहाँको थोक बजारमा कम्प्रोमाइज गरेर बेच्न सक्छौँ, कमसेकम बजार पाउँछ। त्यसकारण त्यसर्थ ठुलो पैमानामा खेती गरौँ जसले बजारको समस्या समाधान गर्छ। ठुलो पैमानामा ठुलो मात्राको उत्पादन, त्यसले बजारको समस्या समाधान गर्छ। ठुलो मात्राको भयो भने अहिले हामी सुन्छौँ नि, डेरीमा गतिलो मान्छे परेन, जिम्मेवार खालको मान्छे परेन, त्यो सरकारी भयो, त्यसप्रति कसैले कोही जिम्मेवार नहुने, कसैलाई नोक्सान नपर्ने, सरकारको नोक्सान पर्ने, सिँगै देशलाई घाटा पर्या, व्यक्तिलाई मतलब छैन। यस्तो खालको स्थितिले गर्दा किसानबाट दुध लिन्छ उधारो, बेच्छ नग्दा नग्दी, किसानलाई पैसा दिँदैन, अरू काममा खर्च गर्छ। यसो भएर त बाँकी रहेको हो नि किसानको दुधको पैसा। तर यदि ठुलो पैमानाको हामीले किसानहरूले नै ठुलो पैमानाको दुध एक ठाउँमा उत्पादन गऱ्यौँ, धेरै गाई पाल्यौँ, धेरै भैँसी पाल्यौँ भने त्यहाँबाट अरू चिजका हामीले दहीका फ्याक्ट्री खोल्न सक्छौँ, त्यो दही अरू ठाउँमा इगोट फ्याक्ट्री खोल्न सक्छौँ, अरू ठाउँमा पुर्याउन सक्छौँ, बटर फ्याक्ट्री खोल्न सक्छौँ, अरू ठाउँमा पुर्याउन सक्छौँ, चिज फ्याक्ट्री खोल्न सक्छौँ, अरू ठाउँमा पुर्याउन सक्छौँ, डग च्यु खोल्न सक्छौँ, त्यो अरू ठाउँमा पुर्याउन सक्छौँ। आफैले ससाना उद्योगहरू राख्न सक्छौँ, कृषिमा आधारित, दुधमा आधारित, दुग्ध उत्पादनसँग सम्बन्धित उद्योगहरू खोल्न सक्छौँ र किसानलाई त्यसको लाभ बढीभन्दा बढी दिन सक्छौँ। यतापट्टि हामी जानुपर्छ। तपाईँहरूले यस दिशामा अब उद्योगहरूका लागि औद्योगिक क्षेत्रहरू तय भएका छन्। यी औद्योगिक क्षेत्रहरूलाई तपाईँहरूले उद्योग कसरी स्थापना गर्ने भन्ने कुरामा र यस सम्बन्धमा तपाईँहरूले भन्दा बढी केन्द्र सरकारले नै सोच्नु पर्दछ, किनभने बाह्य लगानी ल्याउने भनेको केन्द्र सरकारले नै हो र केन्द्र सरकारले कुन चिजमा कर कसरी छुट गर्ने, सुविधा कसरी दिने, आकर्षित कसरी गर्ने, यो केन्द्र सरकारले नै गर्नुपर्छ। कतिवटा कानुन, खरिद कानुन फेर्नै पर्ने, अरू उद्योग सम्बन्धी कानुनहरू कतिपय संशोधन गर्नुपर्ने देखेर नै हामीले अहिले अध्यादेश मार्फत तुरन्त सुरु गरेका हौँ। तुरन्त अध्यादेश मार्फत ल्याएर काम सुरु गरेका हौँ। आइटीको सेक्टरमा काम अगाडि बढाइहाल्न जरुरी छ, त्यसलाई अगाडि बढाएका हौँ। र अहिले 29वटा कानुन हामीले हेरफेर गऱ्यौँ र 6वटा अध्यादेशमा तिनीहरूलाई समेट्यौँ र काम अहिले अगाडि बढेको छ। देशभरिका उद्यमी व्यवसायीहरू, सङ्गठनहरू, तिनका प्रतिनिधि र IT सेक्टरमा युवाहरू, उहाँहरूले व्यापक स्वागत गर्नुभएको छ यी अध्यादेशहरूलाई। आफ्नो क्षेत्रमा असाधारण परिवर्तनमुखी काम भएका छन्, यसले ठुलो परिवर्तन ल्याउनेछ नेपालमा भनेर उहाँहरू आश्वस्त हुनुभएको छ र उहाँले सरकारलाई धन्यवाद दिनुभएको छ। अब कहीँ कतै कसैले विरोध गर्नै पर्ने भएको हुनाले विरोध गर्नु बेग्लै कुरा हो, या कसैको अरू प्रकारका सोचहरू होलान्, त्यस्ता कुराले विरोध हुनु बेग्लै कुरा हो, नत्र भने यसले स्वागत पाएको छ। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले धेरै कानुनहरू यसबिचमा निर्माण गर्नुभएको छ। कति कानुनहरू नयाँ, कति 61 कि कतिवटा कानुन नयाँ निर्माण गर्नुभएको छ, धेरैवटा कानुन संशोधन गर्नुभएको छ, धेरैवटा नियमावली बनाउनु भएको छ, निर्देशिका बनाउनु भएको छ, कार्यविधि बनाउनु भएको छ। लगभग 125 कानुनी क्षेत्रमा 125 जति कामहरू गर्नुभएको छ। यो आफ्नो क्षेत्रमा र तपाईँहरूका आफ्ना लिमिटेसन छन्। तपाईँहरूले उलटफेरकारी कानुन निर्माण गर्न सक्नुहुन्न, किनभने केन्द्रको कानुनसँग नबाज्ने गरी मात्रै बनाउनुपर्छ। केन्द्रको कानुनसँग नबाज्ने गरी बनाउँदा मूलत केन्द्रको जस्तै जस्तै कानुन बन्छ। तपाईँहरूले खरिद ऐन सम्बन्धी केही गर्नुभयो भने केन्द्रको अहिलेसम्म मौजुदा कानुन जुन छ त्यसै अनुसार हुन्छ। त्यसकारण केन्द्रले मुख्य रूपमा युगान्तकारी कानुन बनाइदिनुपर्छ, जसमा हामी लागेका छौँ र त्यसलाई फलो गरेर तपाईँहरूले आफ्नो क्षेत्रमा कसरी युगान्तकारी काम गर्न गराउन सक्नुहुन्छ त्यसमा तपाईँहरू लाग्नुपर्छ। तपाईँहरूले कानुन निर्माणको क्षेत्रमा होस्, कानुन कार्यान्वयनको क्षेत्रमा होस्, अथवा सभालाई सुसञ्चालन गरेर सभालाई प्रभावकारी ढङ्गले अगाडि बढाउने कुरामा होस्, हरेक कुरामा म त ठान्छु एउटा दृष्टान्त योग्य ढङ्गले आफूलाई प्रस्तुत गर्नुभएको छ, जो धेरै खुसीको कुरा हो, धेरै खुसीको कुरा। तसर्थ म तपाईँहरूलाई यी सफलताहरूका लागि धन्यवाद भन्न चाहन्छु। अब मैले अलिकति देशको राजनीतिको सन्दर्भमा पनि भन्न चाहन्छु। विभिन्न प्रकारका हल्ला चल्न सक्छन्। नेपाली जनताले अत्यन्त लामो समयदेखि सङ्घर्ष गरेका छन् र राम्रोको लागि सङ्घर्ष गर्दा अथवा कहिलेकाहीँ त आशंकाको भरमा नेपाली जनताले प्रताडित हुनु परेको छ, यातना सहनु परेको छ। ठिक छ, यातना सहनु परेको छ, कसैले जीवन गुमाउनु परेको छ। यी सबै सङ्घर्षहरू, बलिदानहरूको त्यसले दिएको सन्देश, त्यसले दिएको प्रेरणा, त्यसले दिएको हिम्मत, त्यसले जगाएको मनोबल, त्यसले आज हामी आजको अवस्थामा भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अवस्थामा छौँ। आज हामी यस ठाउँमा पुगेका छौँ। पर्सि 7 गते प्रजातन्त्र दिवस छ। नेपालमा सबभन्दा ठुलो परिवर्तन ल्याउने 2007 सालको आन्दोलनले नै ल्याएको हो। अन्धकार युगबाट दलीय युगमा, राजनीति भन्न गर्न नपाइने ठाउँबाट राजनीति गर्न पाउने ठाउँमा हामी पुगेका छौँ। मानव जातिले सुरु गरेका दुईटा साह्रै महत्त्वपूर्ण कुरा हुन् राजनीतिको सन्दर्भमा र समाज व्यवस्थापनको सन्दर्भमा। मानव जातिले दुईटा ठुला कुरा आविष्कार गर्यो, विकासक्रमको सन्दर्भमा। एउटा त राज्य व्यवस्था, राज्य व्यवस्था भनेको राजनीति त त्यहाँबाट पलायो। उहिलेदेखि जब जङ्गली युगबाट पशुपालन युगतिर अलिक समूह झुन्डतिर मान्छे गएर त्यसलाई सामाजिक रूप दिन थाल्यो, त्यो पशुपालन युगबाट अहिलेभन्दा 15,000 वर्ष अगाडि लगभग मान्छे जङ्गली अवस्थाबाट पशुपालनमा प्रवेश गर्यो। लगभग अहिलेभन्दा 12,000 वर्ष अगाडि मान्छे कृषि युगमा प्रवेश गर्यो र 11-12 हजार वर्ष अगाडि आलु उत्पादन गर्ने, गहुँ उत्पादन गर्ने जस्ता कुराहरू मान्छेले सिक्यो। र कृषि युगमा, सञ्चयको युगमा पहिले पशु मात्रै, जङ्गली पशु मात्रै सञ्चय गर्ने गर्थ्यो, अब पछि अरू कुरा पनि सञ्चय गर्न थाल्यो। र सञ्चय सुरु भएपछि त्यसको सुरक्षाको प्रश्न आयो, सुरक्षाको प्रश्न आएपछि राज्यको प्रश्न आयो, हितहरूको रक्षाको प्रश्न आयो। अनि राज्यका मुखिया तन्त्रका बिस्तारै विकास हुन थाले। राजनीति विभिन्न ढङ्गले विकास हुँदै गयो। समाज व्यवस्थापन ठुलो मात्रामा राजनीतिले मात्रै सकेन, विचारले त्यसलाई नियन्त्रण गर्नु पर्यो, विचारले बाटो देखाउनु पर्यो, मान्छेहरूलाई एक ठाउँमा विचारले ल्याउनु पर्यो। एउटा महाकालीको कङ्ग्रेसले मेचीको कङ्ग्रेसलाई नचिनेको हुनसक्छ, लुम्बिनीको काङ्ग्रेसलाई नचिनेको सक्छ, लुम्बिनीकोले चिन्दैन नै, सोलुको काङ्ग्रेसलाई चिन्दैन। एउटा एमाले लुम्बिनीकोले गण्डकीकोलाई चिन्दैन, गण्डकीकोले धौलागिरीकोलाई चिन्दैन, उसले अर्कोलाई चिन्दैन, अर्कोले अर्कोलाई चिन्दैन, यसरी चिनिँदैन। तर एउटा विचार छ, त्यो विचारमा बाँधिएकालाई एमाले भन्छन्। तपाईँ को भन्दा एमाले भनेपछि उसले चिन्यो, यो मान्छेको नाम जस्तै हो। मैले उहाँलाई अगाडि देखिसकेँ, सर्लक्क देखिसकेँ, अनुहार देखिसकेँ, सबै देखिसकेँ, अनि सोध्छु म, उहाँ त देखिसक्नु भने मेरै अगाडि हुनुहुन्छ, तर म सोध्छु यहाँ को हुनुभयो? मान्छे सर्लक्क देखिसकेँ, जन्मिएर अलिक पछि राखेको नाम चाहिँ सोध्छु म। मान्छे अगाडि हुँदा हुँदै यहाँको शुभ नाम के पर्यो? अनि म त्यो सोध्छु नाम। त्यो त मान्छे सर्लक्क हुँदा हुँदै अर्को के परिचय खोज्यो, यहाँ मान्छे त हुँदै हुनुहुन्छ, तर उहाँ भएर भएन परिचय चाहियो, उहाँ भएर भएन उहाँको नाम चाहियो। अनि यहाँको वतन कहाँ हो, कहाँ बस्नुहुन्छ आदि। यस्तै तपाईँको भन्दा म फलानु चिनिएन। पहिले पहिले नाम सोधेर चिनिँदैन थियो, अनि थर गोत्र सोध्थ्यो। अहिले थर गोत्र भन्दा म लुम्बिनी प्रदेशमा अहिले सभामुख छु भनेर परिचय दिइसक्नुभयो। फेरि म सोध्छु कुन पार्टीबाट, अनि मात्रै चिनिन्छ। कुन पार्टीबाट भनेपछि बल्ल चिनिन्छ। यो चाहिँ विचारले मान्छेलाई बाँध्ने कुरा हो। यसरी राष्ट्रियता भनेको बीपी कोइरालाले 35 सालमा बीबीसीलाई एउटा इन्टरभ्यू दिनुभएको थियो। त्यस इन्टरभ्यूमा बीपी कोइरालाले के भन्नुभएको थियो भने, पहिले त नेपाल टुक्रा टुक्रामा चिनिन्थ्यो नि, थरुहट भनेर चिनिन्थ्यो, तमुवान भनेर चिनिन्थ्यो, मगरात भनेर चिनिन्थ्यो, लिम्बुवान भनेर चिनिन्थ्यो, किराँत भनेर चिनिन्थ्यो, यस्ता विभिन्न नामले चिनिन्थ्यो। र एउटै चिज देशभरि लाने केही पनि थिएन। पार्टीहरू आइसकेपछि एउटै झन्डा मेची महाकाली गयो, एउटै विचार मेची महाकाली गयो। मेची महाकालीलाई एउटा विचारले बाँधो, एउटा झन्डाले बाँधो, एउटा उद्देश्यले बाँध्यो, एउटा गन्तव्यले बाँध्यो र मान्छे एक ठाउँ आबद्ध भए र नेपाल एउटा राष्ट्रको रूपमा चिनियो। हो, पृथ्वीनारायण शाहले एकीकरण गरे, तर राजनीतिक रूपले एकीकरण भइसकेका थिएन। 7 सालपछि एकीकरण भयो। विचारले एकीकरण गर्यो, विचारको झन्डाले एकीकरण गर्यो। सूर्य देख्ने बित्तिकै मान्छेले जान्दछ, हँसिया हथौडा देख्ने बित्तिकै पनि जान्ला, चार तारे झन्डा देख्ने बित्तिकै पनि जान्दछ, अर्को कुनै झन्डा छ भने त्यो देख्ने बित्तिकै पनि जान्दछ। त्यसो भएर 7 सालको क्रान्तिले जस्तो ठुलो परिवर्तन नागरिकलाई वास्तवमा राजनीतिमा नागरिकलाई हात हलायो र नागरिक अब रैती रहेनन्, प्रजा रहेनन्, नागरिक नागरिक भए, जनता भए। नागरिकमा रैतीबाट नागरिकमा ल्याइयो। त्यसकारण त्यो दिन नेपालको इतिहासमा, लोकतान्त्रिक इतिहासमा सबभन्दा ठुलो ऐतिहासिक दिन हो र त्यसभन्दा अगाडिका तमाम बलिदानहरूको ले सार्थकता पाएको र सबभन्दा महत्त्वपूर्ण सार्थकता पाएको दिन हो। त्यसकारण हामी सबैले त्यसलाई त्यसै गरी बुझ्नुपर्छ। म ठान्छु प्रदेशले धुमधामसँग फागुन 7 गते मनाउनेछ भन्ने मैले विश्वास लिएको छु। आफ्नो ठाउँमा विद्यालय होस्, क्याम्पस होस्, कलेज होस्, अरू जहाँसुकै होस्, कमसेकम फागुन 7 गते जहाँ मान्छेले बलिदान दिएर र नेपालको इतिहासमा अनेकले बलिदान दिएका छन्, हामीले थाहा नपाएका थुप्रो होला। थाहा पाएकोदेखि भन्ने हो भने जङ्गबहादुर कोत पर्वबाट 1903 सालमा उनले शासन लिएपछि उनका विरुद्ध उत्रिएका बलदेव शाह बाँकावीर जो अछामका थिए, उनलाई एउटा इश्तिहार जारी गर्यो कि जसले उसलाई भेट्छ बलदेव शाह बाँकावीर भन्नेलाई, उसलाई मारेर उसको टाउको मेरो अगाडि बुझाउन ल्याउनु, म इनाम दिन्छु भनेर 50,000 कि के त्यस बेला भन्ने हो भने आधा जिल्ला आउँथ्यो त्यो 50,000ले कमसेकम। त्यत्रो चाहिँ नि घोषणा गरेर उर्दी जारी गरे र उनलाई अन्तिममा 1906मा जङ्गबहादुरको शासन स्थापना भएको 3 वर्षपछि 1906मा उनलाई चाहिँ अछाममा टाउको काटेर झोलामा टाउको बोकेर ल्याएर राणाका अगाडि राखेर बक्सिस लिएर फर्किएका थिए एक थरी मान्छे। त्यसपछि विमान पण्डित भन्ने अर्को थिए। विमान पण्डित भन्ने मान्छेले विमान बनाए, विमानको आकार बनाए, इन्जिन अलिकति बनाए र अलिक उड्न उड्न खोज्ने जस्तो बनाए। त्यसलाई त्यसमा लागिरहन दिएको भए उनले विमान बनाउँथे। तर विमान बनाउँदैछ अरे, उडाउन मात्रै बाँकी छ भनेपछि राणाहरूले बोलाएर उनका दुईटै हात काटिदिए। विमान पण्डित जसले हवाई जहाज बनाउन लाग्यो भनेर दुईटै हात काटिदिए। त्यसपछि लखन थापा 1933मा लखन थापालाई गोर्खामा मलाई मनोकामना भगवतीले राणालाई काट र तिमी राज गर भन्ने आदेश भएको छ, म त्यसै गर्छु, राणा काट्छु भनेपछि उनलाई राणाहरूले मारे र उनलाई पनि शहीद बनाए। यो 1933को कुरा, अथवा राणा शासन आएको 30 वर्षपछि। त्यसपछि अनेक शहीदहरूको सिलसिला छँदैछ 97 सालको, र ती इच्छाहरू, ती बलिदानहरू, ती सङ्घर्षहरू। गङ्गालाल श्रेष्ठले त उनी त्रिचन्द्र कलेजका विद्यार्थी थिए 1994मा। उनले 1994मा त्रिचन्द्र कलेज जोइन गरेपछि मानवाधिकार सम्बन्धी एउटा संस्था बनाएका थिए। 1995मा मानवाधिकार सम्बन्धी नेपालमा पहिलो भाषण दिने गङ्गालाल श्रेष्ठ हुन्, शहीद गङ्गालाल श्रेष्ठ। उनले 1995 सालमा मानवाधिकार सम्बन्धी भाषण गरेका थिए। आम रूपमा जनता जम्मा गरेर राणा शासन अत्याचारी शासन हो, यसलाई उखेलेर फाल्नुपर्छ भनेर काठमाडौँको इन्द्रचोकमा 97 साल मङ्सिर 13 गते गङ्गालाल श्रेष्ठले चर्को राजनीतिक भाषण गरेका थिए। यो राणाहरूलाई नउल्टाइ हुँदैन, नफ्याँकी हुँदैन शासनबाट, यी अत्याचारी शासकहरू हुन्, यिनलाई हटाउनुपर्छ भनेर उनले भनेका थिए। त्यसै बेला त्यहीँबाट भूमिगत भएका उनी पछि गिरफ्तार भएपछि उनलाई विभत्स ढङ्गले गोली हानेर मारेको थियो। 97 साल माघ 15 गतेको राति, तर लाग्दा 16 गते लागेको थियो, किन बिहान 2 बजे उनको हत्या गरेको थियो। यो सबै बलिदान, सङ्घर्ष, त्याग, यी सबैको इतिहासको रूपमा चाहिँ यो 7 सालको आन्दोलन त्यसको विस्फोटको रूपमा आएको थियो र त्यसले सबभन्दा ठुलो सामाजिक परिवर्तन नेपालमा ल्याएको थियो। त्यसकारण हामीले त्यसलाई चाहिँ नि मनाउनुपर्छ। हामी जन्मिया थिएनौँ होला, म पनि 7 सालको आन्दोलनभन्दा अलिकति पछि जन्मिएँ, 8 सालमा जन्मिएको। तर त्यस आन्दोलनको प्रभाव चाहिँ नेपाली समाजमा परिसकेको थियो। आन्दोलनलाई दबाउन सकिन्छ, प्रभाव दबाउन सकिन्न। सङ्घर्षलाई दबाउन सकिन्छ, प्रभाव दबाउन सकिन्न। उपलब्धि खोज्न सकिन्छ, तर प्रभाव मेटाउन सकिँदैन। त्यसै गरी 7 सालको क्रान्तिको सफलताको प्रभाव अगाडि बढेको थियो। आज हामी अब एउटा नयाँ अवस्थामा पुगेका छौँ। यति बेला राजनीतिक सन्दर्भलाई लिएर या विचारको लडाइँलाई लिएर दन्तबजान गरिरहने बेला छैन। वास्तविक अर्थमा जानु पर्यो, वास्तविक अर्थमा विकास निर्माणका कामलाई अगाडि बढाउनु पर्यो। यो वाद विवाद कम्पिटिसन होइन। वाद विवाद प्रतियोगिता हाई स्कुलका बच्चा बच्चीलाई छोडिदिउँ। राजनीतिकर्मीहरूले देश बनाउने यथार्थ बाटो हामीले लियौँ। मेरो सबै पक्षलाई पनि आग्रह छ। यहाँ सभामुख महोदय मार्फत यस सभामा र यस सभा मार्फत म देशभरिका सबै राजनीतिक पक्षहरू, पार्टीहरू, नेताजीहरू सबैलाई भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु, आवेश उत्तेजनामा होइन, कुनै सङ्कीर्ण लाभहरूका पक्षहरूलाई, हितहरूका पक्षहरूलाई हेरेर होइन, देशको विकासको आवश्यकतालाई हेरेर हामीले आज अगाडि बढ्नु छ। आज देश अप्ठ्यारोमा पर्ने खतरा छ। हाम्रो अर्थतन्त्र कमजोर हुँदै गएको छ, कमजोर छ अर्थतन्त्र। अहिले भर्खर मेरो नेतृत्वमा सरकार बनेपछि यथार्थ के हो भने अलिकति अर्थतन्त्रलाई सम्हाल्न खोजेको छु। राजस्व उठ्ने क्रम गत वर्ष 24% राजस्व कम उठेको थियो, त्यसलाई यसपल्ट हामीले त्योभन्दा तुलनात्मक रूपमा बढाएका छौँ। तर धेरै अस्तव्यस्तता, धेरै समस्याहरू अहिले पनि छन्, जसलाई नियन्त्रण गरेर हामी अगाडि बढ्नुपर्नेछ। तसर्थ म सबैलाई आग्रह गर्न चाहन्छु, धेरै अप्ठ्यारो परिस्थिति नभई, देश धेरै अप्ठ्यारोमा नपरिकन नेकपा एमाले र नेपाली कङ्ग्रेस सबभन्दा ठुला, एक्लै बहुमत ल्याएर सरकार चलाउँछु भन्ने पार्टीहरू मिल्न जाँदैनथे होला। किन मिल्न पर्यो? देशको अवस्था अप्ठ्यारो भयो, अर्थतन्त्र ओह्रालो लाग्यो, युवा विदेशीका विदेशी भए, रोक्ने कसरी? दुनियाँ आइटीमा कति अगाडि गइसक्यो, हामी अगाडि जान सकेनौँ, अगाडि बढ्ने कसरी? हामीसँग जमिन छ, किसान छन्, त्यसको फाइदा हामीले लिन सकेनौँ। यति उर्वर जमिन छ, कतिवटा देशले यस्तो उर्वर जमिन पाउने हो भने कति विकास गर्दा हो। तर सरी, हाम्रो देशले त्यस्तो अवसर किन पाइराखेका छैन? यस्ता पौरखी महान विद्वान, लडाकु मात्रै होइन विद्वान पुर्खाका सन्तान हामी। यस्तो उर्वर प्रकृतिले नै रोजेर हाम्रा भागमा पारिदिए जस्तो धरती किन हामी चाहिँ नि पछाडि पर्ने भइराखेको छ? यो नहुनु पर्ने कुरा। यसलाई अगाडि बढाएर हामीले एउटा नमुना योग्य विकसित देश बनाउनु छ यस देशलाई, जसका अगाडि ठुला सम्भावनाहरू छन्।
ती कुराहरूलाई मेटेरियलाइज गर्ने, ती कुराहरू प्राप्त गर्ने हामीसँग सम्भावनाहरू छन्। त्यसर्थ हामी अब विलम्ब गर्न सक्दैनौँ। त्यसै कारण अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेस मिलेर अरू पार्टीहरूलाई पनि सामेल गरेर एउटा संयुक्त सरकार बनाएका छौँ। हामीले केही पार्टीहरूलाई अझै सरकारमा मिलाउन सकेका छैनौँ, तर हामी देश बनाऊँ भन्ने नारामा छौँ। कसले शासन गर्ने, कसलाई गर्न नदिने, को कहाँ आउने, को आउन नदिने, यस्तो नीतिमा होइन। कतिपय साथीहरूले हल्ला गर्छन्, पार्टी फुटाउन लाग्यो आदि इत्यादि। मैले अस्ति पार्लियामेन्टमा पनि भने, यस्ता खुद्रा मसिना कुराहरूमा अल्झिने अहिलेको सरकारलाई समय छैन। न हामी कसैको पार्टी बनाइदिन लाग्छौँ, न कसैको पार्टी फुटाइदिन लाग्छौँ। आफ्नो आफ्नो पार्टी आफूले बनाउने हो, आफूले चलाउने हो, आफूले विस्तार गर्ने हो, आफूले कमजोर पार्ने हो, आफूले बलियो बनाउने हो। जे गर्छ आफैले गर्छ। हामी कुनै पार्टीको कतै आन्तरिक मामला केहीमा हस्तक्षेप पनि गर्दैनौँ र फुटाउने कुनै सौख पनि छैन, चासो पनि छैन हामीलाई। हामी पार्टी फुटाउने होइन, देश बनाउने अभियानमा लागेका छौँ, अरू कुरामा हाम्रो चासो छैन। यो सरकार ढलिहाल्छ एउटा हल्ला चलेको छ। यस्तो हल्ला चलाइ नरहे पनि हुन्थ्यो। यस्तो हल्लाले उही यो देश बन्दैन कि बन्दैन, काम लागेन, यो भएन ऊ भएन भनेको भने युवामा निराशा आउँछ। उनीहरू त धेरै विश्लेषण गर्न सक्दैनन् नि। तपाईँहरू लागिरहनु भएको छ त देश विकासका लागि, तपाईँहरू लाग्नु भएको छ भन्ने कुरा सोचे जति गर्न सकिया छैन होला, तर गर्न त खोज्नु भएको छ नि। पहिले त त्यस कुराको कदर गर्नु पऱ्यो नि। तपाईँहरू लाग्नु भएको छ। यो सभाले यत्रो कानुन किन बनाएको छ, यत्रा कानुन कार्यान्वयन, यत्रो संशोधन, यत्रो नयाँ कानुन यति धेरै किन बनाउनु भएको छ तपाईँहरूले भने गरौँ केही भनेर हो। त्यसलाई नदेख्ने, यो देशमा केही हुँदैन भन्ने कुरा गरेर हुँदैन। राम्रो भइराखेको छ, अहिले राम्रो हुँदैछ। युवाहरू यहीँ बसेर आफ्नो देश बनाउनुपर्छ। अर्काको देश बनाइदिएर, अर्काको देश सिँगारिदिएर भोलि कतिवटा देशमा हतकडी लगाएर मान्छे फर्काएको पनि देखियो होला। अरूको देश बनाउन गयो भने त्यस्तै नौबत आउन सक्छ नि कुनै समय। त्यसो भएर हामीले आफ्नो देश बनाउने, आफ्नो देश सिँगार्ने यस काममा लाग्नुपर्छ। सकिन्छ, हामी सक्छौँ। हामी यस्ता पुर्खाका सन्तान हौँ, यस्ता देशका बासिन्दा हौँ। हामीले हाम्रा युवाहरूलाई, नयाँ पिँढीलाई बताउनु पर्दछ, स्कुलका विद्यार्थीहरूलाई बताउनु पर्दछ, कलेजका विद्यार्थी, युनिभर्सिटीका विद्यार्थीहरूलाई हामीले बताउनु पर्दछ। भर पर्ने को माथि? नयाँ पिँढीमाथि। तिनलाई निराश बनाएर होइन, तिनमा आशावादिता जगाउनुपर्छ। हाम्रो नीति यो। त्यसकारण यो सरकार ढलिहाल्छ भन्नका लागि मैले भने अब 17 महिना जति पनि बाँकी छ कि छैन मेरो, सायद 7 महिना बितिसक्यो। अब 17 महिना मैले प्रधानमन्त्री चलाउँछु। 17 महिनापछि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीलाई प्रधानमन्त्रीत्व छोड्छु। यो त डिक्लेयर छ, आफै छोड्छु नि मैले। केपी ओलीलाई हराउनका लागि कुनै बल लगाउनु पर्दैन, आफै छोड्छ बेला पुगेपछि। अर्को के भने यो कोही बोटैमा पकाउनलाई त्यो दबाई सबाई लाउँछन् कि लाउँदैन, दबाई हाल्छन् कि हाल्दैन, टिपेपछि चाहिँ त्यो केरा सेरा इत्यादि फलफुल हुन्छ नि, त्यसमा औषधि हाल्छन् क्या छिटो पकाउन। म त्यसरी छिटो पकाउने पाक्ने खालको केरा फलफुल त्यस्तो चिज होइन। बोटैमा हाल कि निकालेर हाल, त्यसबाट केही असर पर्दैन। 17 महिनालाई तोप हाने पनि सरकार ढल्दैन, ल केही गरे पनि सरकार ढल्दैन अथवा प्रधानमन्त्री ढल्दैन। सरकार त के ढल्नु छ र, यो झन्डै 2/3 छ, किन ढल्ने? अब 17 महिनापछि केही बल गर्नु पर्दैन, आफै म राजीनामा दिन्छु, शेरबहादुरजीलाई सहयोग गर्छु। त्यो त मैले भनिराखेको छु। यसर्थ त्यो किन भन्दा सहज ढङ्गले देशको विकास गरौँ, मिलिमिलिकन गरौँ, त्यही हिसाबले हो। अहिले देशमा स्थिरता आएको छ, कसले के गर्ला कसो गर्ला आदि इत्यादि कुनै आशंका छैन।
कङ्ग्रेस र एमालेको बीचमा कुनै आशंका छैन। कसले कतै गएर मिल्दैला, के गर्ला, कसो गर्ला भन्ने कुनै आशंका छैन। अहिले ढुक्क छ। बलिया सरकारहरू, बलिया पार्टीहरू मिलेर बलियो सरकार बनाएको छ र स्थिरताका साथ विश्वास जगाएर, डगमगाएको विश्वास पनि जगाएर अब अगाडि बढ्नु छ यो देशका लागि, लोकतन्त्रका लागि। हामीले संविधान संशोधन गर्ने भनेका छौँ। संविधान संशोधन गर्ने भनेको बिगार्नलाई होइन। म कुनै वाद विवादका वस्तुहरूमा, विषयहरूमा जान इच्छै गर्दिनँ, चाहन्न। तर यो कुरा कि अब यो संविधान मास्न खोजे, यस्तो चाहिँ बिल्कुल होइन। म साथीहरूलाई भन्न चाहन्छु, संविधान बनाउन लागेका हामी हौँ, सधैँ बहुदलीय व्यवस्था ल्याउन लागेका हामी हौँ। बहुदलीय व्यवस्थाका लागि लडेर बहुदलीय व्यवस्थाको संविधान बनाएर अनि हामी आफैले बनाएको संविधान साम्प्रदायिक विद्वेषका विरुद्ध विविधतामा एकता भनेर सामाजिक न्याय र समानतामा आधारित सद्भाव, सद्भावमा आधारित राष्ट्रिय एकता, राष्ट्रिय एकताका साथ राष्ट्र निर्माण, यो नाराका साथ अगाडि बढेका हौँ हामी। त्यसकारण संविधान तलमाथि पर्ने कुरा होइन, हामीले बनाएको संविधान हो, हामी रक्षा गर्छौँ, हामी त्यसलाई समयानुकूल बनाउँदै लान्छौँ। अझै विकासका लागि कसरी अनुकूल हुँदै जान्छ, कानुनहरूमा फेरबदल गर्दै जान्छौँ हामी। हामीले बनाएका कानुन छन्, कति कति पुराना कानुन पनि छन्, 12 सालमा बनेका कानुन पनि अहिलेसम्म हामी बोकेर हिँडिरहेका छौँ। तिनीहरूलाई विस्थापितै गर्नुपर्नेछ, तर बुद्धिमत्तापूर्ण ढङ्गले हामी विस्थापित गर्नेछौँ। तसर्थ म साथीहरूलाई आग्रह गर्न चाहन्छु, कुनै प्रकारका भ्रममा चाहिँ कतै नपरिकन आफ्नो प्रदेशको विकासमा केन्द्रित भएर सबै जाति, भाषा, धर्म, संस्कृतिको सम्मान गर्ने, सबैको संरक्षणमा योगदान पुर्याउने र सबैको भलो होस् भन्ने चिताएर काम गर्ने र जातीय, धार्मिक, भाषिक कुनै हिसाबले पनि साम्प्रदायिक विद्वेष फैलिन नदिने, यी कामहरू हामीले गर्नुपर्छ। कुनै जातीय विद्वेष नफैलियोस्, हिन्दू र मुसलमानका नाउँमा कुनै अप्रिय स्थिति नबनोस्। धर्म आफ्नो आफ्नो हुन्छ, आफू आफूले माने भयो, अर्कोलाई थोपर्ने पनि होइन, अर्कोको धर्मलाई अपमान गरेर साम्प्रदायिकता फैलाउने, विद्वेष फैलाउने कुरा पनि होइन। हामी सतर्क हुनुपर्दछ। हाम्रो विविधतायुक्त देश छ। कोही हिमालमा बस्छ, कोही मधेसमा, कोही पहाडमा, कोही तराईमा बस्छ। त्यस आधारमा कसैलाई अपमान गर्ने होइन। पहाडे भनेर, मधेसी भनेर, पूर्वको भनेर, पश्चिमको भनेर, लेखकको भनेर, मधेसको भनेर हेलाहोचो गर्ने होइन। हामी विभिन्न ठाउँमा बस्छौँ, एकै ठाउँमा बस्न अटिन्छ र? एकै ठाउँमा बस्न अटिन्न। त्यसर्थ नअटिने भएको हुनाले सबै ठाउँमा छरिएर बस्नु परेको छ। हामीले राष्ट्रिय एकतालाई जोगाएर अगाडि बढ्नुपर्छ। मलाई लाग्छ हामी केन्द्रबाट कानुनहरू छिटो छिटो निर्माण गर्ने, छिटो छिटो संशोधन गर्ने र सङ्घलाई पनि सजिलो, प्रदेशलाई पनि सजिलो र स्थानीय तहहरूलाई पनि सजिलो हुने गरी, राष्ट्रिय एकता बलियो हुने गरी कानुनहरू निर्माण र परिवर्तन संशोधन गर्ने कुरामा ध्यान दिइरहेका छौँ, ध्यान दिन्छौँ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले त्यसै गरी कानुन छिटो छिटो निर्माण गर्नुभएकोमा पनि म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। अब मैले धेरै समय नलिउँ, किन 2:15 भइसक्यो, फेरि उता दाङमा पनि मलाई पुग्नु छ। फेरि आजै अलिक छिटै काठमाडौँ नफर्किए बेलुकाको वेदर खराब हुन्छ भन्ने फोरकास्ट छ। त्यसकारण अब म धेरै समय नलिउँ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पछि फेरि अरू अलिक अनुकूल समयमा मैले विस्तृत बुँदागत र बुँदागत किन भनेको भने लामो समय नलागोस् भन्नका लागि बुँदागत, त्यस ढङ्गले पनि कुनै समय यहाँहरू समक्ष फेरि आफूलाई प्रस्तुत गर्नेछु।
अहिलेलाई सभामुखज्यूलाई धेरै धेरै धन्यवाद। मुख्यमन्त्रीज्यू, मन्त्री परिषद सबैलाई धन्यवाद। सभामुखज्यू भन्नाले उपसभामुख लगायत यहाँको परिवारलाई पनि धन्यवाद र सबै प्रदेशसभा सदस्यज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूलाई सबैलाई सफलता मिलोस्। यो प्रदेशसभा एउटा नमुनाको रूपमा सफल हुन सकोस्, त्यसमा केन्द्र सरकारको पुराका पुरा साथ सहयोग रहनेछ भन्ने विश्वास पनि दिलाउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूबाट आजको लुम्बिनी प्रदेश सभाको बैठकलाई गर्नुभएको विशेष सम्बोधनको लागि निम्नलिखित धन्यवाद प्रस्ताव प्रस्तुत गर्दछु। सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूद्वारा लुम्बिनी प्रदेश सभाको आजको बैठकलाई गर्नुभएको विशेष सम्बोधनको लागि लुम्बिनी प्रदेश सभा सम्माननीय प्रधानमन्त्री महोदयमा हार्दिक धन्यवाद ज्ञापन गर्दछ। मान्यज्यूहरू, उपरोक्त धन्यवादको प्रस्तावलाई सहमति जनाइदिन अनुरोध गर्दछु। मान्य सदस्यहरू, यो बैठक सम्पन्न भए पश्चात सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू यस बैठक कक्षबाट प्रस्थान गरिरहँदा सम्पूर्ण मान्य सदस्यहरूलाई आफ्नो स्थानमा उभिएर सम्मान प्रकट गर्न र प्रस्थान गरिसकेपछि मात्र बैठक कक्ष छाड्न म अनुरोध गर्दछु। मान्य सदस्यहरू, पाँचौं अधिवेशनको आगामी बैठकको जानकारी सूचनाद्वारा गरिने गरी यो बैठक सम्पन्न हुन्छ।